चित्त नबुझाउनेले पनि चित्त बुझाउनु पर्यो, कोजेरीमा लिउँ क्या सबै कुरा, होइन? तर सबले सबलाई अभाव पारेर सरका फोटो देखाउँदै भुल्याउँदै गए। कोलम्बियाका सबको फोटो
नमस्कार सबैजनालाई।
आज मात्रै तपाईँको नेपालीमा कतिजना पढ्दै पढ्दै गराएको बुझ्नु भएको छ नि मेरो। म एकदम यो लाइनको 16 वर्ष मैले गरेँ, तपाईँले पत्याउनुहुन्न होला, होइन? पाँचवटा
आवाज सुन्नु भएको छ?
संस्थाले अभाव पार्छ है, भनिदिनु सबैलाई भनिदिनु।
आवाज सुन्नु भएको छ?
कोही कुरा मैले बोल्दिनँ, आउने नै बोलेको हो, नआउने यो त्यत्तिकै फेसबुकका मात्र मैले बोलेको हुन्न, बुझ्नुभयो नि? अभरिलो तरिकाले मैले बोलेको हुन्न, त्यो मेरो स्वभाव हुन्छ। धेरै
ल स्वागत छ सबैजनालाई।
सेकेन्ड पेपर राम्रो गर्नु, पास हुन्छ।
नमस्कार सबैजनालाई नमस्कार।
मैले
सुन्नु भएको छ?
है। सर आएर धेरै बुझिसक्नुभयो, अब देवी सरले पढाउनुहुन्छ। मैले चाहिँ छोडेँ, फसाएछन्, तर सोझा सिधा मान्छे छैनन्, अभर परेनन्, आफ्ना मान्छे है त, आफ्ना आफन्तलाई भनिदिनु, सबले अभर पाएर मोटिभेसन चाहिँ म 2 दिनपछि आएर दिन्छु है त। ल सुरु गरौँ हजुर।
ल है साथीहरू, तपाईहरुलाई स्वागत गर्छु। अलिक साउन्ड आएन भन्नुभएको छ, नेट कमजोर छ कि तपाईको के छ है? साउन्ड आएको छ? ल मैले यहाँनिर ल ल ठिक छ, सबैलाई स्वागत छ। साथीहरू, हामी आज चाहिँ मैले यहाँ बोर्डमा भर्खरै एउटा क्वेसन लेख्दै थिएँ। आज अलिकति विशेष कुराहरू सिकाउनु पर्ने मैले महसुस गरेको छु। हेलो, नमस्ते नमस्ते। ल धेरै दिनपछि देखियो तपाईँलाई पनि। ल ल है त, अब सुरु गरौँ है त। अब आवाज सुनिएको छ भने ठिक छ। ल अब मैले यहाँनिर तपाईँहरू समक्ष यहाँ एउटा प्रश्न लेखेको छु। आज अलिकति अब भोलिबाट मात्रै म चाहिँ एकाइ सुरु गर्छु, विषयवस्तु सुरु गर्छु। र यहाँनिर एउटा मैले क्वेसन सानो तपाईँलाई मैले लामो समयदेखि ल है, ल ल ल स्वागत छ सबैलाई। ल ल अब हजुरहरू कमेन्ट अलिक कम गर्नु होला एकछिन पछि होइन। अनि त्यसपछि मलाई आज धेरै महत्त्वपूर्ण कुरा सिकाउनु छ। 10:15 बजेसम्म बस्नु होला। अलिकति जोडिँदा जोडिँदै 9:10 भइसक्यो। त्यसो हुँदाखेरि तपाईँहरूलाई म अगाडि बढाउन लागिरहेको छु। सन्धि प्रक्रियामा आन्तरिक र बाह्य सन्धिको चर्चा गर्दै सन्धि शिक्षणको महत्त्व उल्लेख गर्नुहोस् भन्ने एउटा प्रश्न यहाँनिर मैले बोर्डमा लेखेको छु। र आज मैले अलिकति प्रश्नको उत्तर कसरी लेख्ने, यसको ढाँचा के हो, तरिका के हो, मैले धेरै दिनदेखि यो कुरा थाँती राखिराखेको थिएँ तपाईँहरू समक्ष। र यो थाँती रहेको कुरालाई आज अलिकति म गाँठो फुकाउन चाहन्छु। मैले प्रश्नको उत्तरहरू पनि तपाईँहरूलाई लेखाउन बाँकी छ, केही लेखाएको छैन। अहिलेसम्म मैले पढाइ नै रहेँ है। अब यो बिचमा मैले एउटा चाहिँ तपाईँलाई कम्तीमा प्रश्नको उत्तर पनि लेखाउँ होइन, प्रश्नको उत्तर पनि लेखौँ र प्रश्नको उत्तर पनि लेखौँ र तपाईँलाई अलिकति ढाँचासँग पनि परिचय गरौँ कि भन्ने मेरो चाहिँ उद्देश्य रहेको छ। तसर्थ ल है त, सन्धि शिक्षणको एउटा क्वेसन लेखेको छु। हुन त यो क्वेसन अब पहिला अलिकति ढाँचाको कुरा गर्छु अनि मात्रै मैले चाहिँ तपाईँलाई यो क्वेसनको एन्सर लेखाउँछु। यो एउटाको नमुना उत्तर प्राप्त गर्नुहुनेछ आज तपाईँहरूले, र यो नमुना उत्तर सँगसँगै यसको ढाँचा र लेखाइको तरिका पनि तपाईँले प्राप्त गर्नुहुनेछ। हामीले प्रश्नको उत्तर दिने एउटा तरिकामा म सानो कुरा गर्छु अनि त्यस पछाडि मात्रै अगाडि बढ्छु, यसको उत्तरमा अगाडि बढ्छु। यो तपाईँको पृष्ठमा तपाईँले उत्तर दिँदाखेरि प्रश्न नम्बर यो एकाइ 1 को भएर प्रश्न नम्बर 1 यहाँनिर लेख्नुहुन्छ र यसरी अन्डरलाइन गर्नुहुन्छ। यसरी अन्डरलाइन गरिसकेपछि अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सिधै उत्तर भनेर लेखिरहनु पर्दैन। प्रश्न नम्बर 1 को अब उत्तर लेख्नुहुन्छ भने अब यहाँ मार्जिनल लाइन तानेको हुन्छ हामीले, होइन? यसलाई एकदमै ध्यान मध्यनजर गर्नु होला तपाईँले यसलाई। र यहाँ मार्जिनल लाइन तानेको हुन्छ, सादा पुस्तिकामा हामीले उत्तर लेख्छौँ। र अब उत्तर भनेर यता यो मार्जिनल लाइन तानेको ठाउँमा लेख्नु पर्दैन, यहाँनिर यिनीर उत्तर लेखे पनि हुन्छ, तर केही फरक पर्दैन यसमा चाहिँ, होइन? उत्तर भनेर लेखे पनि हुन्छ, यसमा खासै जरुरत छैन, यो त अर्कै कुरा भइहाल्यो। अब यहाँनिर तपाईँले सबभन्दा पहिलो यसको आरम्भ चाहिँ कसरी गर्नुपर्छ त भन्दाखेरि यो प्रश्न के का बारेमा छ। यो प्रश्न हुन त यसले सन्धि प्रक्रियाका आन्तरिक र बाह्य सन्धिको चर्चा गर्दै भनेको छ, होइन? अब यहाँनिर यो क्वेसन सन्धिको बारेमा छ भन्ने त तपाईँले थाहा पाउनुभयो नि। अब सर्ग प्रक्रियाको बारेमा आउला, पदवर्गको बारेमा आउला, शब्द अक्षर संरचनाको बारेमा आउला, अथवा लिपिको बारेमा आउला, वर्णको बारेमा आउला, जेसुकैको बारेमा आओस्, तर त्यो प्रश्नको मूल त्यसको चाहिँ प्रश्नको आशय चाहिँ हामीले सुरुमा पहिचान गर्छौँ। र पहिचान गरिसकेपछि यहाँनिर अब यो क्वेसन सन्धिको बारेमा छ भने सन्धि भनेको के हो भन्ने कुरा एक दुई वाक्यमा, धेरै होइन है, एक दुई वाक्यमा अलिकति तपाईँले थोरै लेखिदिनुपर्छ। र यो चाहिँ बुँदागत रूपमा लेख्नु हुँदैन, यो चाहिँ बुँदागत रूपमा जानु पर्दैन। यो चाहिँ के गर्ने त भन्दा अनुच्छेदमा लेख्ने है। अहिले लेख्न त म अहिले लेखेर देखाउँछु यहाँ तपाईँलाई। यो थोरै मात्र दुई तिन वाक्य है त, मात्र दुई तिन वाक्य यहाँनिर लेख्ने। कुन युनिट हो भन्दै हुनुहुन्छ, यो युनिटको कुरा होइन, यो आज म एउटा नमुना प्रश्नको उत्तर लेख्दैछु। अब यो युनिटै थाहा छैन भन्न त मिल्दैन, किनभने यो युनिट 1 मा छ, 1 सँग सम्बन्धित एउटा क्वेसन लेखेर म आज यसको प्रश्नको समाधान सहित तपाईँलाई उत्तर लेख्ने ढाँचा आज मैले प्रस्तुत गर्छु भनेको छु अगाडि नै। म यो बारम्बार दोहोऱ्याउन चाहिनँ मैले। अब यहाँनिर एक दुई वाक्य परिचय लेखिसकेपछि अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यहाँनिर थोरै सन्धिको बारेमा लेख्नुहुन्छ एक दुई वाक्य। क्वेसनमा यो चाहिँ कसरी थाहा पाउने भन्दा त्यो प्रश्न के का बारेमा छ, त्यो प्रश्न नामको बारेमा छ भने नामको परिभाषा दिनु पर्ला। त्यहाँ तपाईँलाई भनेको हुँदैन उसले, नामका वाक्यात्मक कार्यहरू उल्लेख गर्दै नाम शिक्षणका कार्यकलापहरू लेख्नुहोस् भनेर प्रश्न आयो भने त्यो प्रश्नको किवर्ड के हो त? नाम हो। अथवा तपाईँलाई वाक्य शिक्षण भनेर आयो भने वाक्य हो त्यसको किवर्ड मुख्य। यहाँनिर त्यो किवर्डलाई तपाईँले थोरै मात्र दुई तिन वाक्यमा परिभाषित गरिदिनुहोस् अथवा त्यसलाई चिनाइदिनुहोस्। यो एउटा गर्नुपर्छ। र अर्को कुरा जहाँसम्म के छ भन्नुहोला भने यहाँनिर गइसकेपछि तपाईँले अब यो दुई तिन वाक्य लेखिसकेपछि नि अलिकति यो उत्तरलाई विशेष बनाउनको लागि, उत्तरलाई अलिकति नयाँ किसिमले प्रस्तुत गर्नको लागि केही तपाईँले यस्तो ढाँचाहरूमा केही यसलाई देखाइदिनुहोस्, आरेखहरूमा केही देखाउन सक्नुहुन्छ भने यसलाई चाहिँ देखाइदिनुहोस्। यसरी देखाउनुहुन्छ कि अथवा होइन म त यस्तो ढाँचामा केही कुराहरू लेख्नुपर्ने केही कुराहरू हुन सक्छन् क्या, कहिलेकाहीँ यस्तो पारेर पो म केही कुराहरूलाई चाहिँ देखाउँछु कि, अथवा कहिलेकाहीँ म चाहिँ यस्तो नगरिकन गोलो पारेर पो यसका केही पहिचानात्मक पक्षहरू यसरी देखाउँछु कि, होइन। थोरै तपाईँले यसरी अलिकति ढाँचा बनाइदिनुहोस् र केही त्यसका पक्षहरू छन् भने त्यसको पहिचानात्मक पक्षहरू यहाँनिर तपाईँले देखाइदिनुहोस् है, जुनसुकै उत्तरमा। तर यसमा तपाईँले अनेकौं विकल्पहरू सोच्न सक्नुहुन्छ र यसमा अलिकति के हुन्छ भन्दाखेरि यो अलिकति परिचय दिने बेलामा पनि कहिलेकाहीँ विशेषतै सोधेको छ भने पनि, प्राय छन्द रस अलङ्कारका प्रश्नहरू आयो भने पनि मैले यस्तो आरेखहरू बनाउन सिकाउँछु। यसरी चाहिँ आरेख बनाएर चाहिँ यसलाई चाहिँ टक्क देखाइदिन मिल्छ, या केही छन्दका गणसूत्रहरू लेख्न मिल्छ। तपाईँलाई कुनै समालोचकका विशेषताहरू लेख्नु पर्यो, भाषिक अनुसन्धानका कुराहरू लेख्नु पर्यो, काहीँ काहीँ तपाईँले चाहिँ यस्तो पारेर अलिकति केही कुराहरू सानो प्रेजेन्टेसन यहाँनिर प्रस्तुत गर्नुहोस् थोरै, अथवा यसले चाहिँ उत्तरमा अलिकति आकर्षण पैदा गर्छ। यहाँ शब्द लेखिदिए पुग्छ, वाक्य लेख्नु पर्दैन। अलिकति तपाईँले केही न केही यसमा चाहिँ सजावटका कुराहरू यहाँनिर चाहिँ थोरै दिएको राम्रो हुन्छ, उत्तरमा प्रभावकारी हुन्छ। अब मानिलिउँ अब प्रश्नले के के मागेको हुन्छ यहाँनिर अलिकति तपाईँको आरेख, तपाईँको सुनाइ बोलाइ पढाइ लेखाइ भनेर आयो भने पनि तपाईँले यसरी चाहिँ यहाँ बिचमा टक्क यहाँनिर सुनाइ लेख्नुहुन्छ होइन। म यहाँ सरसर्ती कुरा गर्दैछु, म। यो एउटा नमुना प्रश्न हो, तपाईँले सोधिरहनै पर्दैन। यो निमाविमा तपाईँको क्वेसन सबै एटेम्प गर्नुपर्छ, पर्छ, सबै क्वेसन एटेम्प गर्नुपर्छ नि त। एउटा क्वेसन पनि मैले गरिनँ भन्ने तपाईँलाई लाग्यो भने लगभग फेल निश्चित छ। त्यसैले एउटा क्वेसन पनि छोड्न पाइँदैन, छोड्न मिल्दैन। र हामीले क्वेसनै छोड्यौँ भने त 10 मार्क्स छोड्नु भनेको त कति हो कति, तपाईँको चाहिँ 6-7 मार्क्स चाहिँ 5-6 मार्क्स चाहिँ त्यो लस्ट हुनु हो नि त। अनि त्यो 5-6 मार्क्सले फर्स्ट पेपरमा जितेको छ कि छैन के थाहा। अब फर्स्ट पेपरमा तरिका अलिकति म यहाँनिर लेखेर देखाउनु पर्ने छ, मैले ठाउँ ठाउँमा यो उत्तर लेखेर देखाउँछु, मलाई 15 मिनट टाइम दिनुहोस्, पहिला ढाँचा सिकाउँछु अनि त्यस पछाडि मात्रै। अब यहाँनिर हाम्रो बानी के हुन्छ भन्नुहोला भने यो आन्तरिक सन्धि र बाह्य सन्धिको चर्चा गर्नुहोस् भन्छ यो क्वेसनले। अब यहाँनिर के गर्नु पर्यो भन्दा प्रश्न अनुसारका शीर्षक बनाउनु पर्छ। जस्तै अब तपाईँलाई यो क्वेसनले आन्तरिक सन्धि भन्यो भने यहाँ आन्तरिक सन्धि भनेर हेडलाइन बनाउनु पर्छ, आन्तरिक सन्धि भन्नुपर्छ। र आन्तरिक सन्धि भनिसकेपछि अब तपाईँले यहाँनिर आन्तरिक सन्धिको बारेमा एक दुई वाक्य लेख्नुहुन्छ। र अब आन्तरिक सन्धिलाई पनि अब बुदागत रूपमा यसलाई प्याराग्राफमा एकदमै बयान र वर्णन गर्न नथाल्नुहोस्, यो राम्रो हुँदैन। शिक्षक सेवा आयोगको परीक्षामा एक दुई वाक्य लेख्नु ठिकै छ होइन, एक दुई वाक्य लेख्नु ठिकै छ, यसको परिचयात्मक वाक्य लेख्नु ठिकै छ। अब आन्तरिक सन्धिलाई तपाईँले यहाँनिर क ख गमा पनि जान सक्नुहुन्छ, 1 2 3 मा पनि जान सक्नुहुन्छ। आन्तरिक सन्धिमा पनि स्वर र व्यञ्जनको अवस्था हुन्छ, त्यसलाई तपाईँले दुईटा बुँदामा देखाउन सकिहाल्नुहुन्छ। अनि बाह्य सन्धिमा पनि स्वर सन्धि र व्यञ्जन सन्धिका कुराहरू आउँछन् त्यहाँनिर। अनि फेरि बाह्य सन्धिको लेख्ने बेलामा फेरि बाह्य सन्धि भन्नुहुन्छ, अनि बाह्य सन्धि अब चर्चा गर्नुहोस् भनेको छ नि त, त्यो उपशीर्षक बनाउनु पर्छ यसरी उपशीर्षक। अनि कहिल्यै पनि यहाँ तपाईँले एउटा कुरा के नलेख्नुहोस् भने आन्तरिक सन्धिको चर्चा निम्न अनुसार गरिएको छ भन्ने वाक्य नलेख्नुहोस्, त्यस्तो जरुरी छैन है, त्यस्तो लेख्नु जरुरतै पर्दैन। अनि कहीँ पनि कुनै पनि प्रश्नलाई यो धेरै महत्त्वपूर्ण छ, यो अति आवश्यक कुरा हो, यो नभई नहुने कुरा हो, सन्धि शिक्षणमा व्याकरण, नेपाली व्याकरणका सन्दर्भमा सन्धि शिक्षण निकै नै आवश्यक र निकै नै महत्त्वपूर्ण विषय हो भन्ने जस्ता अनावश्यक वाक्यहरू लेख्नु हुँदैन। अनि ट्वाक्क चाहिने कुराहरू त्यो तपाईँले आरेखमा देखाउनुहुन्छ कि अब यहाँ ट्वाक्कै हेडलाइन बनाइदिइसकेपछि त्यसको पनि आवश्यकता सकिन्छ। अनि यहाँनिर तपाईँले क ख गरेर सिधै सिधै त्यो तपाईँको त्यो प्रयोग अवस्था कसरी प्रयोग हुन्छ, अब यहाँनिर सन्धिको चर्चा गर्नुहोस् भनेको छ। अब सन्धिको यहाँनिर आन्तरिक सन्धिको स्वर सन्धि, बाह्य सन्धि। अब भोलि तपाईँलाई नामका वाक्यात्मक कार्यहरू लेख्नुहोस् भन्यो भने यहाँ सिधै नामका वाक्यात्मक कार्यहरू भन्नुहोस्, अन्डरलाइन गर्नुहोस् है।
अनि अन्डरलाइन गर्नुहोस्, अनि तलपट्टि 1 2 3 4 5 गरेर लेख्नुहोस्। भोलि तपाईँलाई लिपिका विशेषताहरू भन्यो भने, अब लिपिका विशेषताहरू उल्लेख गर्दै भन्यो भने अब त्यो लिपिका विशेषताहरू भन्ने या लिपिलाई अलिकति आरेखात्मक रूपमा प्रस्तुत गर्ने, माथि दुई लाइन लिपिको परिभाषा दिने। भोलि तपाईँलाई यहाँनिर अर्को सर्ग प्रक्रिया भन्नाले के बुझिन्छ भनेर कहिलेकाहीँ यस्तो प्रश्न पनि सोध्छ। यस्तो बेलामा चाहिँ यो परिचयलाई अलिकति बढाउन सकिन्छ। आरेख अनिवार्य, मैले तपाईँलाई भनेको छु आरेख चाहिँ अनिवार्य बनाउनुहोस्। आरेखले तर आरेख बनाउने पनि ढाँचा हुन्छ, ढङ्ग हुन्छ। त्यो जे पायो त्यही गरेर चाहिँ कस्तो भने यो गोलो गोलो बनाउँदाखेरि पनि यसरी प्रस्तुतिकरण गर्न मन लाग्यो भने पनि तपाईँले बराबरको टक्क बनाएर हेर्दा पनि राम्रो देखिने बनाउनु पर्छ। अनि कुनै चाहिँ यसो तेर्सो बनाएको छ, कुनै चाहिँ यस्तो गरेको छ, अनि कुनै चाहिँ यस्तो गरेको छ, अनि यस्तो आरेख बनायो भने त अनि त्यही त्योभन्दा कुरूपहरू केही पनि हुँदैन। अलिकति थोर थोरै रूपमा चाहिँ यसलाई चाहिँ कसरी सजावट गर्नुहुन्छ, तपाईँले वृक्षारेख पो बनाउनुहुन्छ कि कतै कतै होइन, वृक्षारेख पो बनाउनुहुन्छ कि होइन, म त त्रिभुज आकार बनाएर यसरी चाहिँ देखाउँछु, यहाँनिर केही शब्दहरू राख्छु, अनि यहाँनिर फेरि चाहिँ तपाईँले तलपट्टि कुनै कुनै सम्बन्ध देखाउँदाखेरि यसरी चाहिँ दुईतिर राखेर पनि देखाउन सक्नुहुन्छ। काहीँ काहीँ यसो बाकस जस्तो बनाइदिनुहोस्, काहीँ केही गर्नुहोस्, अनि त्यसलाई अलिकति तपाईँको ठाउँ पनि त्यसले कभरेज गरिदिन्छ, खाइदिन्छ, हेर्दा पनि राम्रो देखिन्छ। अनि हेडलाइन राखेर मात्रै त्यो भित्रका कुराहरूमा प्रवेश गर्नुहोस्। अनि त्यहाँ निम्न अनुसार छन्, यस प्रकार रहेका छन्, देहाय बमोजिम छन् पनि के त्यस्तो हटाइदिनुहोस्। अनि यहाँनिर लेख्दाखेरि सकेसम्म कर्मवाच्यको प्रयोग गरेर भनिन्छ, गरिन्छ, यस्तो पाइन्छ अथवा यस्तो देखिन्छ भनेर लेखाइलाई अलिकति वस्तुपरक बनाउनुहोस्। अनि सिधै यहाँनिर यसका अनि यो बिचमा वर्णन गर्नुपर्ने ठाउँमा कहिल्यै पनि प्याराग्राफ नलेख्नुहोस्, प्याराग्राफ भन्ने चिजै हुँदैन बिचमा। र यो अन्तिममा मात्रै अलिकति निष्कर्ष दिनुपर्ने हुन्छ, थोरै थोरै एकै वाक्यमा टुङ्ग्याइदिए हुन्छ, धेरै चाहिँदैन। अन्तिममा निष्कर्ष भनेको जम्मा जम्मी एक वाक्य दिए पुग्छ। अब यहाँनिर बाह्य सन्धि भन्नुहुन्छ, अनि बाह्य सन्धिमा पनि क, अनि यसको यहाँ नियमहरू राखिदिनुहुन्छ, ख भन्नुहुन्छ, ग भन्नुहुन्छ, सिधै के अरे नियम र उदाहरण, नियम उदाहरण होइन। अब बुँदा मात्रै लेख्दाखेरि सिम्बोल चाहिन्छ, बुँदा मात्रै लेख्दा। तर अब कहिलेकाहीँ प्रकारहरू लेख्दाखेरि क ख 1 2 लेख्नुपर्ने हुन्छ। त्यसमा अब प्रकारै नदिकन त हामीले व्याकरणमा शिक्षणमा पनि त प्रस्तुतिकरण, अभ्यास, उत्पादन भन्दा 1 नम्बर 2 नम्बर 3 नम्बर त लेखेका छौँ नि त, त्यो लेख्नुपर्ने हुन्छ। अनि बुँदा मात्रै लेख्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो गर्न सकिन्छ भने अब बुँदाहरू दिँदाखेरि सामान्य यति मात्रै बुँदामा यसरी दिन सकिन्छ, तर यो चाहिँ सिधा हुनुपर्छ। कतिजनाले जान्नुहुन्न र एउटा यसो गर्नुहुन्छ, अनि एउटा अलिक परबाट दिनुहुन्छ, अलिक एउटा यता निकाल्नुहुन्छ, एउटा अलिक भित्र पसाउनुहुन्छ, अलिक यस्तो पारा हुन्छ। यो सिधा स्ट्रेट पनि हुँदैन कतिजना है। कति सानो सानो कुराहरू मिलाउनु पर्छ है, राम्रो देखिनको लागि त अनेकौं उपायहरू गर्नुपर्ने हुन्छ। अनि अब तपाईँलाई यहाँनिर सन्धि शिक्षणको महत्त्व भन्यो नि यो क्वेसनले त, मैले त यहाँ एउटा नमुना क्वेसन न लेखेको हो। फेरि यहाँनिर अब तपाईँले यो आन्तरिक सन्धि र बाह्य सन्धिको चर्चा गरिसक्नुभयो नि होइन। अब सन्धि शिक्षणको महत्त्व भनेर फेरि हेडलाइन राख्नुपर्छ, सन्धि शिक्षणको महत्त्व भनेर, सन्धि शिक्षणको महत्त्व। अब तपाईँले त्यहाँ एउटा वाक्य के नलेख्नुहोस्, सन्धि शिक्षणको महत्त्वलाई निम्न अनुसारका बुँदाहरूमा देखाउन सकिन्छ भन्ने वाक्य एभोइड, हटाइदिनुहोस्। त्यस्तो चल्दैन, त्यस्तो चल्दैन। थेसिसमा त चल्न छोड्यो हिजो आज, कहीँ पनि चल्न छोड्यो त्यस्तो भाषा त्यति राम्रो छैन। सिधै टपिक बेसमा। अनि यहाँनिर अब यो त महत्त्वलाई त बुँदागत रूपमा देखाउनु पर्यो नि त। यसरी सानो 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 थोप्लो बनाएर चट्टसँगले बुँदा बनाउनुहोस्। यहाँनिर यसरी बुँदा बनाउँदै, बुँदा भनेको जहिल्यै पनि असमापिका क्रियापदको प्रयोग हुन्छ। असमापिका भनेको ने, नु, एको, एका, न, न होइन, एर, नाले यस्तोमा हुन सक्छ। तर बुँदा, अनि मैले के देखेको छु भने बुँदामा लेख्ने रे अनि सिङ्गो वाक्य लेख्ने रे, त्यस्तो पनि हुन्छ कहीँ।
बुँदा टिपोट तपाईँ टिचर हुनुहुन्छ, तपाईँले विद्यार्थीहरूलाई बुँदा टिपोट त असमापिका क्रियापदमा टिप्नुपर्छ है भनेर विद्यार्थीलाई सिकाउने, अनि आफू चाहिँ पूर्ण क्रियापद राखेर पूर्ण विराम राखेर बुँदा बनाउने, त्यस्तो कहिल्यै पनि हुँदैन। अब काव्यमा अलङ्कारको महत्त्व लेख्नुहोस् भनेर प्रश्न सोधेको छ भने अब यस्तो गर्न, यस्तो बनाउन, होइन, काव्यमा चमत्कार उत्पन्न गर्न, होइन, हो नि त, काव्यलाई वक्रोक्तिमूलक बनाउन, होइन, काव्यलाई फलानु यस्तो गर्न, सबैमा कमा लाग्छ, लास्टको नम्बरको बुँदामा मात्रै पूर्ण विराम लाग्छ। अब यहाँनिर के प्राविधिक कुरा मिलाउनु पर्यो तपाईँले भन्दाखेरि प्रश्नको उत्तर लेखिरहँदा म प्याराग्राफहरू धेरै लेख्दिनँ। पहिलो थिङ्किङ गर्ने, पहिलो सोच्ने कुरा, म प्याराग्राफमा धेरै कुरा लेख्दिनँ, बुँदामा धेरै कुरा लेख्छु। अथवा बुँदा मैले लेखिनँ भने म कुनै भिन्नताहरू देखाउँदाखेरि त अब स्वभावैले हामीले यसरी चाहिँ यो तालिकामा राखिहाल्छौँ। भिन्नता देखाउँदा यहाँ एउटा, यहाँ एउटा, होइन, भिन्नता हामी शब्द रूपायन र शब्द व्युत्पादनको भिन्नता भनौँ भने यसरी बनाइहाल्छौँ। त्यो पनि एक प्रकारको चार्ट तालिका नै हो, होइन। अब समानताहरू देखाउँदाखेरि हामीले समानता देखाउँदाखेरि बुँदामा बनाउनुहुन्छ कतिजनाले, कतिजनाले प्याराग्राफमा समानता लेख्नुहुन्छ, जे पायो त्यही, त्यस्तो हुँदैन। अब तपाईँले समानता लेख्दाखेरि तपाईँले यसरी चाहिँ दुईटा बक्स बनाएर अनि यो बिचमा यसरी यसरी समानता देखाउन सक्नुहुन्छ। भिन्नता यसरी देखाउने हो, यसका तरिकाहरू छन्। भिन्नता यसरी देखाउने हो। महत्त्व लेख्यो भने बुँदामै गइहाल्छ। महत्त्व लेख्यो भने तपाईँको के क्वेसन चाहिँ हुँदैन भन्नु न ल, जे क्वेसनमा पनि तपाईँको त्यसरी प्याराग्राफ राइटिङ गर्ने ठाउँै हुँदैन, ठाउँै हुँदैन। तर हुन्छ प्याराग्राफ कहाँ भन्दा फर्स्टमा हुन्छ, लास्टमा हुन्छ, फर्स्टमा हुन्छ, लास्टमा। फर्स्टमा दुई तिन वाक्य हुन्छ, सेकेन्डमा के अरे लास्टमा एक वाक्य अथवा दुई वाक्य हुन्छ। र यो बिचको भागलाई तपाईँले यसरी मिलाउनुहोस् कि त त्यहाँ कुनै प्रकारको भद्दा राइटिङ नहोस्। र हामीले अर्को पनि एउटा कुरा के बिगार्छौँ भने मैले यहाँनिर यो अलिकति मेटेँ। अब मानिलिउँ न हामीले विधा शिक्षणका कार्यकलापहरू लेख्नु पर्ला, काहीँ के लेख्नु पर्ला, सुनाइका कार्यकलापहरू लेख्नु पर्ला, बोलाइ शिक्षणका कार्यकलापहरू लेख्नु पर्ला। अब तपाईँले कहिल्यै पनि यसरी सुनाइ लेखेर चाहिँ अनि यस्तो गरेर यस्तो चिन्ह दिएर अनि यहाँबाट वर्णन गर्ने यस्तो किसिमको शैली, यो प्याराग्राफमा यसरी वर्णन गर्नेको यो शैली काम छैन। यदि अब अनि फेरि बोलाइ लेख्यो अनि बोलाइको बारेमा अलिकति वर्णन गर्यो, यस्तो शैली क्या, यो क्याम्पसमा पहिला पहिला लेख्ने जस्तो यस्तो चाहिँ वर्णनात्मक शैली भन्छ। यस्तो वर्णनात्मक शैली लेखेर काम छैन, यसरी पासै भइँदैन। हेर्नुहोस् यस्तो चाहिँ यो के लेखा हो र, यो निबन्ध लेखे जस्तो अथवा के लेखे जस्तो, त्यो तपाईँको उहिले उहिले पहिला पहिला बिएड एमएडमा हामीले यस्तै लेखिआयौँ, यहाँ चल्दैन, यहाँ चल्दैन, आयोगमा त्यतिकै पास भइँदैन। एकदमै सानो सानो कुरालाई ध्यान दिनुपर्छ। यति हुन्छ नि, सजावटलाई एकदमै ध्यान दिनुपर्छ। र सजावट मात्रै भएर पनि त हुँदैन, हुन त विषयवस्तु पनि त जान्नु पर्यो, होइन। तर हामी चाहिँ कहिलेकाहीँ हामी धेरैमा के भइरहेछौँ भने विषयवस्तु चाहिँ अब अलिअलि जानेकै हुन्छ, विषयवस्तु धेरै गाह्रा छैनन्, तर विषयवस्तु जानेर हाम्रो लेखाइको तरिका पुग्दैन, मेन मुख्य कुरा। र अनि हामी क्वेसन एटेम्प्ट गर्न भ्याउँदैनौँ। 100 मैले अस्तिको पालि मावि र निमाविमा मैले 8-10 जना मान्छेलाई ग्यारेन्टी गरिदिएको थिएँ। जाँचको दिन के भनेको थिएँ मैले भने, जाँच दिएर आएको दिन बेलुका उहाँहरूले फोन गर्नुभएको थियो, अनि मैले एउटै मात्रै क्वेसन सोधेको, तपाईँ, किनभने मैले पढाइराखेको थिएँ, उहाँहरूको होमवर्क पनि हेरिराखेको थिएँ, मैले सोधेँ तपाईँले 10वटै क्वेसन एटेम्प्ट गर्नुभयो? मैले सोधेको प्रश्न यही हो, 10वटै क्वेसन एटेम्प्ट गर्नुभयो? गरेँ सर भन्ने मान्छे पासै भयो, सिफारिसै भइसक्यो। अब मैले गरिनँ, अरू चाहिँ राम्रो लेखेँ तर 8वटा मात्रै गरेँ, तपाईँ पास हुनुहुन्न नि भनेको हो, किनभने पास भइँदैन यार त्यसरी त। अब अब्जेक्टिभ क्वेसन कि त अब 40-45 मिलाएको हुनु पर्यो, अनि फर्स्ट पेपरले तानेर अनि सेकेन्ड पेपरलाई पनि कभर गर्नु पर्यो, तर त्यो सम्भावना छैन। गत वर्ष धेरैजसो मान्छेहरूले अधिकतम भनेको 37-38 मा प्राय मान्छे बसेका हुन्, होइन। 40 कटाउने मान्छे त सायदै थिए होलान् त्यो दुनियाँमा। अब धेरै जसो मान्छे 30 देखि 35 का बिचकै मान्छेहरू हो। अब कोही त अब 30 भन्दा कमका पनि मान्छेहरू धेरै थिए होलान्। अब हामीले 40 को टार्गेट कम्तीमा पनि यो अब्जेक्टिभमा चाहिँ 40 को हाराहारीमा पुग्यौँ भने हामीलाई सेकेन्ड पेपर कदाचित एउटा क्वेसन दुईटा क्वेसन अलिअलि नराम्रो भएछ भने पनि हामी पास हुने उसमा हुन्छौँ। तर यस वर्ष के भयो भने मधेस प्रदेशबाट के भयो भने एकदमै कम अब्जेक्टिभ मिलाउने मान्छेले सेकेन्ड पेपरमा, अब नामै लिए पनि हुन्छ मैले होइन, नामै लिए पनि हुन्छ, एकजना अमृता पौडेल भन्ने अहिले सिफारिस हुनुभएको छ। उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि उहाँको अब्जेक्टिभ क्वेसन 30 भन्दा मुनि थियो, बुझ्नुभयो नि, 30 भन्दा मुनि थियो र अथवा 30को हाराहारीमा थियो होला, तर उहाँको सेकेन्ड पेपरमा 70को हाराहारीमा अङ्क आएको देखिन्छ प्राप्ताङ्क हेर्दाखेरि, 70को हाराहारीमा। के त्यो भनेको एकदमै एकदमै राम्रो हो, उहाँले सबै क्वेसन एटेम्प गर्नुभएको थियो। तर एउटै समस्या के हो भने साथीहरू, जब हामी प्याराग्राफ लेख्न थाल्छौँ हाम्रो टाइम लस्ट हुन्छ। अब मैले अरू कुराहरू धेरै भन्नुपर्ने त छ यहाँनिर, तर यो बिचमा रस छन्द अलङ्कारको त राम्रो गर्दाखेरि 7.5 अङ्कसम्म पनि दिन्छन्, अथवा 70 भन्दा माथि चाहिँ अब त्यो कमेन्ट लेख्नुपर्छ, कैफियत खुलाउनुपर्छ भन्ने नियम छ। तर 7 अङ्क त आउँछ, 7 अङ्क आउँछ। अब 70को हाराहारीमा त्यो जो व्यक्तिले चाहिँ अङ्क ल्याएको देखिन्छ लगभग होइन। अब विषयगत र वस्तुगतको यति उति भन्ने त त्यहाँ त हेर्न पाइँदैन, तर अब्जेक्टिभ क्वेसन मिलेको आधारमा अनि अन्तर्वार्तामा सालाखाला नम्बर राख्दाखेरि 70को हाराहारीमा नम्बर चाहिँ आउँछ, हाम्रो आउँछ। तर एकदमै टेक्निकल पाटो मिलाउनु यो त म अब तपाईँहरूसँग भएपछि यो भन्दै नै जान्छु, सिकाउँदै नै जान्छु। र अहिलेलाई चाहिँ म यो उत्तरको अलिकति म थोरै अब यहाँ भनेर मात्रै भएन नि त, लेखेर देखाउनु पर्यो नि त, लेखेर देखाउनु पर्यो। त्यसो हुँदाखेरि तपाईँलाई मैले यहाँ यो प्रश्नको उत्तरै लेखेर देखाउँछु र कसरी जानु पर्दो रहेछ भन्ने कुरा तपाईँले यो एउटा क्वेसनको एन्सर लेख्दा लेख्दै तपाईँले लगभग थाहा पाइसक्नुहुन्छ। अब पहिलो यो क्वेसन मैले अघि भर्खरै तपाईँलाई के भने सन्धि प्रक्रियाको बारेमा छ होइन। ल सन्धि, यसको चाहिँ यसको किवर्ड के हो त? यसको किवर्ड चाहिँ सन्धि हो होइन। सन्धि सँग सम्बद्ध भएर अब तपाईँले एक वाक्य दुई वाक्य लेख्नु पर्यो होइन। शब्द निर्माणका क्रममा, अब एन्सर सुरु भयो है त। शब्द निर्माणका क्रममा म मुखले पनि भन्दै जान्छु। शब्द निर्माणका क्रममा रूप र ध्वनिमा, रूप र ध्वनि, रूप र ध्वनिमा है, रूप र ध्वनिमा शब्द निर्माणका क्रममा रूप र ध्वनिमा परिवर्तन भई नयाँ शब्द निर्माण गर्ने, नयाँ शब्द निर्माण हुने प्रक्रियालाई सन्धि भनिन्छ। डाइरेक्ट सिधै परिभाषित गरिदिनुपर्छ, प्रक्रियालाई सन्धि भनिन्छ। अब एक वाक्य लेख्न मन पर्यो भने लेख्ने, अनि नत्र भए नलेख्ने, धेरै लेख्नु पनि पर्दैन, आवश्यक पनि छैन। सन्धि एक वाक्य लेखेँ। सन्धि निकटतम ध्वनिहरूको यौगिक प्रक्रिया हो। शब्द पनि अलिक राम्रो राम्रो लेख्नु होला, यौगिक प्रक्रिया हो अथवा मानिन्छ भन्दा पनि भयो, मानिन्छ। ल अब यहाँभन्दा बढी लेख्नु परेन। अब मैले अघि भने अनुसार, मैले जुन कुरा तपाईँलाई बताएँ यस अनुसार हामीले के गर्न सक्छौँ त भन्दाखेरि अब एउटा सानो यो सन्धिलाई केही उसले चाहिँ जनाइदिनुहोस् क्या। अब राम्रोसँगले ट्याक्कसँगले हेर्नुहोस् है, अब बनाइदिनुहोस् न। अब सन्धि यसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा आकर्षण पैदा गर्छ क्या। सन्धि अब ट्याक्क यसो गरिदिनुहोस् होइन। अब आन्तरिक भनिदिनुहोस्, यहाँनिर ट्याक्क बनाइदिनुहोस् क्या, बाह्य भनिदिनुहोस्, आरेख क्या आरेख बाह्य भनिदिनुहोस्। अनि फेरि आन्तरिक सन्धि पनि स्वर र व्यञ्जनको छ, स्वर व्यञ्जन। अनि बाह्य सन्धि स्वर सन्धि, व्यञ्जन सन्धि र विसर्ग छ हैन। स्वर सन्धि यसो भनिदिनु न, यतापट्टि पनि सन्धि लेखिदिनु, केही हुँदैन। सन्धि, व्यञ्जन सन्धि, अनि यहाँ पनि स्वर सन्धि, व्यञ्जन सन्धि, व्यञ्जन सन्धि र विसर्ग सन्धि, विसर्ग सन्धि। ल अब एउटा मोडेल उत्तर पाउँदै हुनुहुन्छ तपाईँले। अब यसलाई पनि घेर्न मन लाग्छ भने त घेरिदिए हुन्छ हैन, यसलाई पनि घेर्न मन लाग्छ भने घेरिदिए हुन्छ, केही छैन। तर अब हेर्दा च्याट्ट देखिनु पर्यो। यहाँ मेरो बोर्डमा जस्तो देखिए पनि तपाईँले टक्कसँगले यसलाई चाहिँ यसरी घेर्नै मन लाग्यो भने पनि घेरै हुन्छ, तर सबै ठाउँमा घेर्नै पर्छ भन्ने पनि छैन है। अब यहाँभन्दा बढी यसमा कुनै कुरा छैन, कुनै कुरा छैन। यो क्वेसनले अब आन्तरिक सन्धि र बाह्य सन्धिको चर्चा गर्दै भनेको छ, हामीले यहाँनिर आन्तरिक र बाह्य भनेर लेखिदिइहाल्यौँ। अब यतापट्टि आन्तरिकको चाहिँ स्वर र व्यञ्जन छ है, अनि बाह्यको चाहिँ स्वर, व्यञ्जन र विसर्ग तिनवटा प्रकार छ है भनेको हो यो, अरू त केही होइन यो त। तर यही कुरालाई तपाईँले वाक्यमा यहाँनिर लेख्दाखेरि त्यति मजा आउँदैन, त्यति राम्रो हुँदैन, पढ्दाखेरि पनि त्यति राम्रो देखिँदैन। त्यसैले यसलाई तपाईँले चाहिँ यो मैले बनाए जस्तै बनाउनु पर्छ भन्ने पनि होइन, यसरी नै बनायो भने चाहिँ राम्रो हुन्छ अथवा नराम्रो हुन्छ भन्ने पनि होइन। तर कहिलेकाहीँ सारिसक्नुभयो भने म मेटेर अर्को कुरा एउटा देखाउँछु। यहाँ हेर्नुहोस् त, यो यति सारिसक्नुभयो भने है त, मैले यहाँ अनुमति लिएँ तपाईँसँग, म त यहाँ बुझाउँदै लेख्दै गर्नुपर्ने छ नि त। यो आरेख जुन बनाएँ नि मैले, यो आरेखलाई तपाईँले यो ढाँचामा पनि त पेश गर्न सक्नुहुन्छ नि त। यो मैले गरे जस्तै गर्नुपर्छ भन्ने केही हो र? अब यसरी चाहिँ तपाईँले टक्क यो हिसाबले पनि त प्रस्तुत गर्न सक्नुहुन्छ नि। आन्तरिक बाह्य भन्नु सक्नुहुन्छ, आन्तरिक बाह्य यो हिसाबले पनि भन्न सक्नुहुन्छ। अब कुन तरिकाले देखाउने त? अब आन्तरिकमा पनि स्वर र व्यञ्जन भनेर टक्क देखाइदिने, हेर्दै राम्रो देखिन्छ नि, हेर्दै राम्रो देखिन्छ। अनि बाह्यमा पनि टक्कसँगले तपाईँले के गरिदिनुहोस् त, अब स्वर, व्यञ्जन, व्यञ्जन र विसर्ग सन्धि भनेर चाहिँ यसरी चाहिँ। अब यो क्वेसन धेरै ठुलो हो, आन्तरिकको पनि सबै देखाउनु पर्यो, बाह्यको पनि सबै देखाउनु पर्यो, बल्ल आधा सकिन्छ, यहाँसम्मको काम सकिन्छ। अब यसलाई उपाय के लगाउनु पर्छ भन्दाखेरि नि, धेरै भाषा नलेख्ने, धेरै भाषा नलेख्ने अनि फटाफट अगाडि बढिहाल्ने। क्वेसनले के मागेको छ? आन्तरिक र बाह्य सन्धि भनेर मागेको छ। अब आन्तरिक सन्धिलाई तपाईँले हेडलाइन बनाउनु पर्यो। मैले अघि भने जस्तो आन्तरिक सन्धि भन्नु पर्यो अनि हेडलाइन बनाएर टक्क लेख्नु पर्यो है। यो मेटेँ है मैले, यो मेटेँ, तपाईँले सारिसक्नु भएको छ। यसलाई नमुना क्वेसनको रूपमा लिनु होला। मैले अघि नै भनिसकेको छु, 10:30 भए पनि यो क्वेसन आज सकेर मात्रै हामी बन्द गर्छौँ। त्यसैले यहाँतिर हेर्नु होला। अब त्यो अघिको आरेख त बनाइसक्नुभयो नि, अब मैले यो पनि गरिसक्नुभयो। अब म मेट्छु है त, यहाँ किन राखिराख्नु र यो त तपाईँले सारिसक्नु भएको छ। अब आन्तरिक र बाह्य सन्धिको चर्चा गर्दै भनेको छ। अब टक्क आन्तरिक सन्धि भनेर हेडलाइन राख्नु पर्यो। यहाँनिर मैले काहीँ आन्तरिक सन्धिलाई यस प्रकार देखाउन सकिन्छ भनेर लेखेको छु, यस्तो जरुरत छ? वाहियात सेन्टेन्स, वाहियात कुरा किन लेख्नु? आन्तरिक सन्धि भनेर यति गरेर हेडलाइन गरिदिएपछि त भइहाल्यो नि, यहाँभन्दा धेरै किन चाहियो हैन? अब ट्याक्क यसका लागि आन्तरिक सन्धिको हेर्नु न, यहाँ मान्छेले अब आन्तरिक सन्धि भनेको पनि के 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 यस्तो हुन्छ उस्तो हुन्छ भनेर भाषामा लेख्न थाल्छन्। अब त्यो भाषामा लेख्न थालेपछि त टाइम कहाँ पुग्छ भने के, समय क्वेसनै एटेम्प गर्न भ्याउँदैन मान्छेले। यसरी लेखिदिने हो सिधै, शाब्दिक सन्धि, शाब्दिक सन्धि, शाब्दिक सन्धि हो यो। आन्तरिक सन्धि भनेको पुरा टु the point, to the पोइन्टमा जानु पर्यो। मूल अर्थभन्दा भिन्न नहुने, मूल अर्थभन्दा भिन्न नहुने, मूल अर्थभन्दा भिन्न नहुने। हेर्नुहोस् है, यी कमा जान्छ, भिन्न नहुने। फटाफट बुँदागत रूपमा एक दुईवटा यो आन्तरिक सन्धि भनेको के हो अब चिनाइदिनुहोस् होइन। मुक्त परिवर्तनको स्वरूप, मुक्त परिवर्तनको स्वरूप, मुक्त परिवर्तनको स्वरूप, मुक्त परिवर्तनको स्वरूप र एउटै शब्दमा भएको आन्तरिक मेल। सकियो, हामीले आन्तरिक सन्धिलाई चिनाइसक्यौँ। यही हो यसको परिभाषा आन्तरिक सन्धिको। यहाँ हेर्नुहोस् है कसरी लेखियो। अब यहाँ त यसले त जाँचमा टक्क यसरी पढ्छ क्या साथीहरू, यसरी पढ्छ अनि पढेपछि झ्याप्प नम्बर हाल्छ। तपाईँको त्यहाँ अनुच्छेद लेखेर भरेर त्यहाँ कहाँ के लेखेको छ हेर्दै हेर्दैन, त्यस्तो त्यो अनि सालाखाला नम्बर दिन्छ। अलिकति तरिका हुनु पर्यो नि त। अब फेरि अब प्रकार भन्नुहोस्, फेरि दायाँ बायाँ केही गर्नै पर्दैन, प्रकार भन्नुहोस् अनि फेरि आरेख तानिदिनुहोस् होइन। प्रकार भन्नुहोस् अनि फेरि आरेख तानिदिनुहोस्, तान्न पाइयो नि त। प्रकार भन्नुहोस्, अब आन्तरिक सन्धि भन्नुहोस्, के अरे आन्तरिक भन्न आएछ, स्वर सन्धि भन्नुहोस्। यो चाहिँ आन्तरिक सन्धिको प्रकार हो। स्वर सन्धि भन्नुहोस्, स्वर सन्धि भन्नुहोस्, अनि यतापट्टि व्यञ्जन सन्धि भन्नुहोस्। एक एकवटा परिभाषा, एक एकवटा उदाहरण, धेरै चाहिँदै चाहिँदैन। धेरै उदाहरण दिएर धेरै नम्बर आउँछ भनेर नसोच्नु, आवश्यक जति मात्रै दिने हो, धेरै आवश्यकै छैन। व्यञ्जन सन्धि अझ यो क्वेसनमा त झन् आवश्यकै छैन, धेरै नै पर्दैन, टक्क यसो गरिदिने, यहाँनिर टक्क यसो गरिदिने। अब यहीँनिर खुलाइदिए भइहाल्यो। फेरि बुँदामा जानुहोस्, फेरि बुँदामा जानुहोस्, आन्तरिक सन्धिको बुँदामा थोरै दिदिनुहोस्, थोरै के अरे स्वर सन्धिका लागि थोरै दिनुहोस् होइन। के भन्छ स्वर सन्धि भनेको के हो? पद मध्यमा चाहिँ व्यञ्जन रहन्छ र अघि पछि रहेका भिन्न स्वरहरू एउटै। अब यसो भनिदिनु न, जम्मा जम्मी पद मध्यमा, ल हेर्नुहोस् है लेखेको, पद मध्यमा व्यञ्जन रही त्यसको अघि र पछि, त्यसको अघि र पछि, अघि र पछिको स्वर एकै स्वरमा परिणत हुने, एकै स्वरमा परिणत हुने। जस्तै भन्नुहोस्, एउटा उदाहरण दिनुहोस्, सकियो हुने। हेर्नुहोस् न, भाषै छैन यहाँ, बुँदागत छ। पद मध्यमा व्यञ्जन रही, यसलाई यसो गोलो तान्नुभयो भने राम्रो देखिन्छ है, गोलो तान्नुभयो भने राम्रो देखिन्छ। यी तलपट्टि एक वाक्य लेखिदिने, सकियो। जस्तै भनिदिनुहोस्, जस्तै भन्नुहोस्, डाह, डाह, अनि यहाँ यतापट्टि गएर डाहा, डाहा। अब ह को अगाडि अ र यहाँनिर अ र आ, अ प्लस आ बराबर आ, सकियो। अ प्लस आ बराबर आ भएको छ, यति हो। अगाडि डाहमा अ छ, डाहमा अ छ होइन, जम्मा जम्मी त्यति लेखिदिए पुग्यो त। अब यसमा केही चाहिँदै चाहिँदैन त। ल हेर्नुहोस् त, अ प्लस आ बराबर आ भयो, सकियो यसको। अब यतापट्टि पनि जम्मा एउटा कुरा लेखिदिनुहोस्, धेरै चाहिँदै चाहिँदैन नि। आन्तरिक सन्धिको कामै सकिन्छ, कति लेखेकै छैन हामीले, न यहाँ प्याराग्राफ लेखेको छ न केही लेखेको छ। अब ट्याक्क एक वाक्यमा पद मध्यमा व्यञ्जन रही त्यसको अघि र पछिको स्वर एकै स्वरमा परिणत हुने, यही हो, एकै स्वरमा परिणत हुने स्वर सन्धि हो। अब व्यञ्जन सन्धि भनेको कस्तो भन्दा व्यञ्जन ध्वनिको लोप, परिवर्तन वा आगम हुने भनिदिनुहोस् जम्मा जम्मी। व्यञ्जन ध्वनिको लोप, परिवर्तन वा आगम हुने, परिवर्तन वा आगम हुने, लोप, परिवर्तन वा आगम हुने। यहाँ एउटा यस्तो जनाइदिनुहोस् है, यो पोइन्ट जस्तो हो नि त यो, यहाँ पनि मैले जनाएको छु, हेर्नुहोस् त, पोइन्ट जस्तो चाहिँ यसो देखाइदिनुहोस् न। ध्वनिको लोप, परिवर्तन वा आगम हुने भन्नुहोस्, अनि जस्तै एउटा दिनुहोस्, धेरै चाहिँदै चाहिँदैन। जस्तै काँध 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 काँध, काँध। अनि तल चाहिँ the the धमा परिणत, के अरे यसो भनौँ न, यो चाहिँ उल्टा पर्यो, पहिला द ध लेखौँ न, काँध काँध भन्ने छ, अनि यसमा चाहिँ काँध भन्ने छ होइन। अनि यो चाहिँ ध चाहिँ केमा गएको छ? ध चाहिँ दमा परिणत, दमा परिवर्तन छ। सकियो। सबै दिए पनि हुन्छ, सकिन्छ भने, तर आवश्यक छैन। ल हेर्नुहोस्, यसलाई ब्राकेटमा राखिदिनुहोस्। ल हेर्नुहोस् न, अब यति गरे त आन्तरिक सन्धिको काम सकियो त। अब धेरै गर्नु नै परेको छैन यहाँनिर। कस्तो टिपिकल खास खास कुराहरू छन् यहाँनिर, अरू कुरा केही लेखेकै छैन। सन्धि शिक्षण ज्यादै महत्त्वपूर्ण छ भाषा शिक्षणमा, र यो सन्धि आन्तरिक सन्धि चाहिँ होइन, आन्तरिक सन्धि बिना नेपाली भाषाका शब्दहरू अपूर्ण लाग्दछन्, त्यसकारण तसर्थ यो भनेर अनि घुमाई फिराई चाहिँ होइन, अक्षर बुझिएन कि केही भयो कि, म यहाँ पढेर सुनाउँदैछु। स्वर सन्धि र व्यञ्जन सन्धि यो पढाउँदाखेरि मैले बुझाउने हो, अहिले त यो क्वेसनको नमुना हो, कतिपय साथीहरूले बुझ्नु भएको छैन होला। पद मध्यमा व्यञ्जन रही त्यसको अघि र पछिको स्वर एकै स्वरमा परिणत हुने, जस्तै डाह डाहा, डाहमा डाहमा डाहा भएको छ होइन, डाहा भएको छ, डाहा भएको छ। त्यसैले यो स्टाइलले जानु पर्यो। अब सिधै बाह्य सन्धिमा जाने बेला भइसक्यो हाम्रो। कति नै लेखा छ र भन्नु न, एक पेजै पुगेको छैन, एक पेज नै पुगेको छैन। उत्तर चाहिँ तपाईँको यस्तो हुनु पर्यो कि एकदम प्राविधिकमय हुनु पर्यो, प्राविधिक हुनु पर्यो के, टेक्निकल्ली यसलाई चाहिँ तपाईँले सम्हालेर लेख्नु पर्यो क्या, त्यति हो, अरू कुरा केही छैन। प्याराग्राफ भर्नु पर्दैन। अब मेटेर म अगाडि बाह्य सन्धि भन्नु पर्यो, बाह्य सन्धि होइन, बाह्य सन्धि भन्नु पर्यो। अब यसमा अर्कै स्टाइल खोज्नुहुन्छ भने पनि हुन्छ, स्टाइल फेरिदिनुहोस् न, विविधता ल्याइदिनुहोस्, भेराइटी चेन्ज गरिदिनुहोस्। यहाँनिर तपाईँले यसो तानेर आन्तरिक र बाह्य के अरे स्वर र व्यञ्जनलाई देखाउनु भयो होइन। अब स्टाइल चेन्ज गरिदिनुहोस् ल। अब फेरि बाह्य सन्धि भनेको के हो भनेर थोरै त चिनाउनु पर्यो नि त, पर्यो कि परेन? बाह्य सन्धि यस्तो हो है भन्नु पर्यो नि त। ल पहिलो कुरा, अघिल्लो शब्दको पछिल्लो ध्वनि, अघिल्लो शब्दको पछिल्लो ध्वनि, पछिल्लो र पछिल्लो शब्दको र पछिल्लो शब्दको अघिल्लो ध्वनि, अघिल्लो ध्वनिको मेल भनिदिनुहोस्, अघिल्लो ध्वनिको मेल। हेर्नुहोस् है, भाषै छैन यहाँ, फटाफट यही हो बाह्य सन्धि भनेको। यी यहाँ कमा हालिदिनुहोस्, फेरि अर्को बुँदा लेखिदिनुहोस्। यो दुई भाषिक एकाइको बिचमा हुन्छ। यो चाहिँ आन्तरिक के अरे यो आन्तरिक सन्धि चाहिँ एउटै शब्दमा हुन्थ्यो, एउटै शब्दमा। यो चाहिँ दुई भाषिक एकाइको बिचमा हुन्छ। यो दुई भाषिक एकाइको बिचमा एकाइको सन्धि स्थलमा हुने, सन्धि स्थल भनेको त्यही अघिल्लो र पछिल्लो सन्धि स्थलमा हुने। अब धेरै लेख्नु पर्दैन, अब एउटा बुँदा भन्दा बढी आवश्यकै छैन है। अब दुई स्थलमा हुने सकियो, भयो, छोडिदिनुहोस्। अब बाह्य सन्धि भनेको यही हो, अथवा यसमा चाहिँ मूल शब्दको अर्थभन्दा भिन्न हुन सक्छ अथवा नहुन पनि सक्छ। यो चाहिँ तपाईँले भनिदिए पनि भयो, नभनिदिए पनि भयो। अब हामी बाह्य सन्धिको चर्चा गर्दैछौँ, आन्तरिक सन्धिको चर्चा गरिसक्यौँ। अब बाह्य सन्धिको चर्चा गर्ने क्रममा अब तपाईँले यहाँ ट्वाक्क नयाँ तरिका अपनाइदिनुहोस् अब यसमा होइन। अब यहाँनिर स्वर सन्धि भनिदिनुहोस्, अब स्वर सन्धि भनिदिनुहोस् होइन, स्वर सन्धि। अब यसरी देखाइदिनुहोस् र अनि क भनिदिनुहोस्, क क। अब फटाफट, धेरै केही चाहिँदैन, पहिला गुण सन्धि भनेर देखाउनु पर्यो। अब गुण सन्धि भन्नुहोस् है। तपाईँलाई परिभाषा दिन आएन भने सकेसम्म त्यसको लक्षण लेखिदिनुहोस्, नत्र लक्षण पनि लेख्न सकिएन भने काहीँ केही भयो भने उदाहरण मात्रै भए पनि लेखिदिनुहोस्। उदाहरण मात्रै दिए पनि धेरै हदसम्म ए यसले बुझेको रहेछ है भन्छ।
अब यो अ आसँग इ इ उ उ री मिलेपछि चाहिँ ए र ओ बन्छ भन्ने कुरा यसको नियम हो। यो खासमा सकेसम्म लेख्नुपर्छ होइन। अब मैले चाहिँ यहाँ लेखेरै देखाउँछु, तर भ्याइएन भने एक्जाम्पल मात्रै दिए पनि हुन्छ, यतिसम्म चाहिँ गर्न सक्नुपर्छ। अब गुण सन्धि भनेको के? अ आसँग, अ आसँग इ इ उ उ री मिल्छ, इ इ इ इ उ उ री मिल्दाखेरि चट्ट यहाँ हेर्नुहोस् है स्टाइल कस्तो छ। अब यो तानेर तपाईँले के गरिदिनुहोस् भने अब लेखेको उयो हो क्या, केही फरक छैन। यो दुईटा मिलेर के बन्छ भनेर यहाँनिर देखाइदिनुहोस्। हेर्नुहोस् त, यो तलपट्टि देखाइयो अनि एउटा एक्जाम्पल दिए पुग्छ। एउटा यो मिल्दाखेरि चाहिँ ए र ओ बन्छ, ए र ओ बन्ने, ए र ओ बन्ने भनिदिनुहोस्, सकिहाल्यो। अनि जस्तै भन्नुहोस्, एउटा जस्तै भन्नुहोस्, अनि एउटा उदाहरण दिइदिनुहोस्, एउटा उदाहरण कुनै दिइदिनुहोस्, जेसुकै पनि दिन सक्नुहुन्छ तपाईँले। एक मिनट है, मेरो यहाँ चार्ज सकिएछ। ल सुन्नु त भएको छ नि, झन्नै मेरो यहाँ ल्यापटप गइहाल्यो, चार्ज फ्याट्ट सिद्धिहालेछ क्या, लो ब्याट्री देखायो अनि अगाडि बढ्यो है त। अब एउटा उदाहरण दिनु, सुर प्लस इन्द्र सुरेन्द्र दिए भइहाल्छ। सुर प्लस इन्द्र, सुर प्लस इन्द्र, यो यसको अ यसको इ मिलेर चाहिँ सुरेन्द्र भएको छ। यो ट्याक्क देखाइदिनुहोस्, भइहाल्यो। यो भनेको गुण सन्धि हो। जम्मा यति त लेखा छ गुण सन्धिको बारेमा, न यहाँ कुनै वर्णन गरेका छ न केही गरेका छ। यति याद गर्ने, एउटा उदाहरण याद गर्ने, सबै चाहिँदै चाहिँदैन। यसले उदाहरण चाहिँ यहाँ 10वटा दिएर राम्रो हुने होइन क्या। एउटा ए बनेको देखाइहाल्यौँ हामीले यहाँ, ए र ओ बनेको। अब कहीँ कहीँ ओ पनि बन्छ नि त, के भयो त? चन्द्र प्लस उदय चन्द्रोदय बन्छ, लेखिदिनुहोस्, चन्द्र प्लस उदय, चन्द्र प्लस उदय चन्द्रोदय बन्छ, चन्द्रोदय। यति अब दुईटासम्म लेखिदिएँ मैले। ल यो चाहिँ गुण सन्धिको कुरा भयो। अब त्यसपछि छिटो छिटो सार्नुहोस् है, किनभने म यहाँ समय 10 बज्न लागिसकेको अवस्था छ, त्यसैले यो 10:30सम्म भए पनि रोकेर तपाईँलाई मैले आज चाहिँ यो चाहिँ सिकाएर चाहिँ यो क्वेसनको एन्सर सकेर मात्रै जान्छु। अब एउटा मोडेल हेरेर धेरै कुरा सिक्न सकिन्छ। हेर्नुहोस् साथीहरू, आफ्नो पाराले मात्रै लेखेर हुँदैन क्या, कहिलेकाहीँ नयाँ ढङ्ग पनि सोच्नुपर्छ। अब खमा जानुहोस् यसै गरी यसको मुनिपट्टि। अब स्टाइलमा एकरूपता ल्याउनु फेरि, जस्तै छ नि अब बाह्य सन्धिको अब जुन स्टाइलले लेख्दै हुनुहुन्छ त्यही स्टाइलमा जानु। अब खमा जानुहोस्, खमा अर्को सन्धिमा जानुहोस्, अब वृद्धि सन्धिमा जानुहोस्, वृद्धि सन्धि भनिदिनु पर्यो। वृद्धि सन्धिमा के हुन्छ भन्ने कुरामा जानु पर्यो। वृद्धि सन्धि, अब यसको भाषा लेख्नु पर्दैन, वृद्धि सन्धि भन्नुहोस् अनि यो वृद्धि सन्धिलाई टक्क अन्डरलाइन गरिदियो भने पनि राम्रो देखिन्छ होइन। वृद्धि सन्धि, अब अ आसँग यो मिल्छ, अघिल्लो अ आ हुन्छ, अघिल्लो अ आ हुन्छ, यहाँनिर बिचमा एरो दिनुहोस्, अघिल्लो अ आ हुन्छ र पछाडिपट्टि जाँदाखेरि ए ऐ ओ औ, ए ऐ ए ऐ ए ऐ ओ औ ओ औ, यिनीहरूको मेल हुन्छ है। अब अनि यहाँनिर फेरि एउटै स्टाइलमा जानुहोस्, यो दुईटा मिल्यो भने अब के बन्छ त भन्दाखेरि वृद्धि सन्धिमा ऐ र औ नि बन्छ, ऐ र औ बन्छ, ऐ र औ बन्छ। हेर्नुहोस् है, अब जम्मा एउटा उदाहरण दिनुहोस्, तथामा आ छ प्लस एवमा ए छ, यो ए छ, तथा एव तथैव भनिदिनुहोस्, सकिएको। तथा एव तथैव एउटा दिनुहोस्, सकिहाल्यो। वृद्धि सन्धिको पनि काम सकियो। अब त्यसपछि तेस्रो सन्धिमा जानुहोस् त, गमा यसका पाँचवटा छन्, यसका पाँचवटा छन्, अनि चर्चा सकिन्छ, अनि महत्त्व लेख्दा भइहाल्छ। अब छिटो है, छिटो है, छिटो है, फटाफट है। अब ग नम्बरमा जानुहोस्, ग नम्बरमा जानुहोस्। ग नम्बरमा जाँदाखेरि अब आयो दीर्घ सन्धि भन्ने छ, दीर्घ सन्धि, दीर्घ सन्धि भन्ने छ, दीर्घ सन्धि। दीर्घ सन्धिमा कसरी गर्ने त? दीर्घ सन्धिमा पनि उही अघिकै पारा झिक्ने, ठ्याक्कै अ आ इ इ उ उ सँग अ आ इ इ उ उ मिल्दा दीर्घ मात्रै बन्छ। हेर्नुहोस् है यसमा अ आ इ इ उ उ, अ आ इ इ उ उ, यससँग के मिल्ने? फेरि अ आ इ उ, अ आ इ इ उ उ, यो मिल्ने, सेमका सेम मिल्ने र यसरी मिल्ने। र यो दुईटा मिलेपछि के बन्ने? आ, यो दुईटा मिल्यो भने आ मिल्छ, बन्छ, आ बन्छ, अथवा दीर्घ इ बन्छ, अथवा दीर्घ उ बन्छ। यसलाई भन्छ दीर्घ सन्धि। जस्तै भन्नुहोस्, एउटा एक्जाम्पल राखिदिनुहोस्, सारा एक्जाम्पल दिनु पर्दैन, जरुरी छैन। विद्या आलय दिए पनि भयो, हिम आलय दिए पनि भयो। दश अवतार, दश अवतार, दश प्लस अवतार। अब आकारलाई त दीर्घ मान्छ नि त संस्कृतले त, हो, दशावतार बनाइदिनुहोस्, दशावतार बनाइदिनुहोस्, सकियो। अब दीर्घ सन्धिको पनि कुरा सकियो। हेर्नु न, यति यति लेखेर त सबै खुद एन्सर आएको छ क्या, खुद एन्सर। अब उदाहरण अलिकति कम त हो नि, उदाहरण त सबै दिएर कहाँ सकिन्छ त। अब फेरि घ नम्बरमा फटाफट है साथीहरू, फटाफट है, मैले यहाँ कुरा गरिरहेको छु, भन्दै पनि गरिरहेको छु। हुन त यो कतिपय साथीहरूलाई जटिल लागिराखेको होला, मैले महसुस गरेको छु। यो बुझेपछि केही पनि गाह्रो छैन, अलिअलि चाहिँ सन्धि चाहिँ हेर्नु पनि पर्ने हुन्छ, बुझ्नु पनि पर्ने हुन्छ। अब क ख ग घमा आयो होइन, यण सन्धि भन्छ होइन, यण सन्धि। अब एउटा त छ नि यो बाहेक त सकि त गयो नि। अब बाह्य सन्धिको पनि त स्वर सन्धि त सकिहाल्यो नि त होइन, स्वर सन्धि। अब यण सन्धि भन्ने छ होइन, अर्को घ नम्बरमा यण सन्धि। अब यसमा चाहिँ इ इ उ उ, हेर्नुहोस् है, इ इ उ उ अगाडि हुन्छ, इ इ उ उ अगाडि अघिल्लो शब्दमा यो हुन्छ, अनि पछिल्लो शब्दमा चाहिँ अ आ इ उ ए ऐ हुन्छ। हेर्नुहोस् है, अ आ इ उ ए ऐ, अ आ इ उ ए ऐ, सरी है, रस्व यु, रस्व उ है यो, इ उ ए ऐ, यिनीहरू दुईटा मिल्दाखेरि, यिनीहरू दुईटा मिल्दाखेरि, यिनीहरू दुईटा मिल्दाखेरि य र व बन्छ, य र व बन्छ, य र व बन्ने हो। जस्तै अति उत्तम, अति उत्तम, अति प्लस उत्तम। अब य बन्छ कि बन्दैन तपाईलाई थाहा भइसक्यो। अत्युत्तम बन्छ, अत्युत्तम, अत्युत्तम बन्छ, अत्युत्तम यसरी बन्छ, अत्युत्तम बन्छ। यस्ता त अनेकन उदाहरणहरू छन् हैन। अभि उदय, अभ्युदय, इति आदि, इत्यादि भन्छ, इत्यादि भन्छ। सु आगत, स्वागत, एउटा वको पनि देखाइदिनु न। सु प्लस आगत, आगत, यो दुईटा मिलेपछि व आगम भएको छ। हेर्नुहोस् न पत्याए, सु प्लस आगत, स्वागत, स्वागत, स्वागत। अहिले मैले सन्धि पढाइरहेको छैन, अहिले मैले एउटा क्वेसनको मोडेल एन्सर लेखाइरहेको छु।
त्यसैले सन्धिभित्र मैले यहाँ अहिले यो सबै सन्धिहरूलाई अहिले परिभाषित गर्न थालेँ भने यो समय बित्छ, यो क्वेसनको एन्सर पुरा हुँदैन। अब यो सन्धिको बारेमा म फेरि पनि तपाईँहरूलाई बुझाउँला, फेरि पनि यसको त्यो चर्चा गरौँला तपाईँलाई, यसमा तपाईँ आत्तिनै पर्दैन। अब लास्ट एउटा छ बाह्य सन्धिको, लास्ट एउटा छ, अन्तिम छ अयादि सन्धि भन्छ। अयादि सन्धि ङ नम्बरमा अयादि सन्धि, अयादि सन्धि, अयादि सन्धि भन्ने छ, अन्तिम हो यो अयादि सन्धि। फेरि अन्डरलाइन गर्नुहोस्। अयादि सन्धिमा के हुन्छ? एआई ओ औ मिल्छ, एआई ओ औ, यो एचओ यवा याव भन्ने चाहिँ सूत्रबाट बन्ने हो यो अयादि सन्धि। एआई ओ औ र पछाडि चाहिँ अ इ उ मिल्छ, पछाडि चाहिँ अ इ उ मिल्छ, अ इ उ मिल्छ। यो दुईटा मिलेपछि यसमा चाहिँ चारवटा आदेश हुन्छन्, यो सम्झिराख्नुहोस्। अय आय, अय आय, हेर्नुहोस् है, चारवटा आदेश हुन्छन्। अय आय अब आव, अब आव, यो चारवटा आदेश हुन्छन्। एउटा अब यो सबैको दिनुपर्छ भन्ने छैन, सबैको दिनुपर्छ भन्ने छैन है। अब जस्तै भन्नुहोस्, एउटा मात्रै पनि दिए हुन्छ, त्यस्तो धेरै सबै दिनुपर्छ भन्ने पनि छैन। नै प्लस अक नायक, आय आएको छ त्यहाँ, नै प्लस अक, यो तपाईँलाई थाहा छ, यहाँ आय आगम भएको छ, हेर्नु न। नै प्लस अक नायक, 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 सकियो, धेरै दिनु आवश्यक छैन। भौ प्लस उक भावुक, त्यहाँ अब आदेश आएको छ होइन। पौ अक पावक, यसरी बनेको छ। काहीँ अक अब आउँछ, काहीँ अय आउँछ, काहीँ होइन, काहीँ के आउँछ, अब ने अन न अयन आउँछ, अय आदेश आउँछ। हो, यस्तोलाई भन्छ अयादि सन्धि। सकियो। अब स्वर सन्धि सकियो, व्यञ्जन सन्धि भन्नुहोस् अब है, व्यञ्जन सन्धि भन्नुहोस् अब। यसको अघि हामीले के नम्बर राखेको थियो, एक कि दुई राख्या, एक राखेको थियो क्यार हो, एक राखेको थियो भने अब दुईमा व्यञ्जन सन्धि भन्नुहोस्। व्यञ्जन भनेको यो बाह्य सन्धिभित्रको व्यञ्जन सन्धि हो। एक लाइन लेखेर एउटा दुईटा उदाहरण दिए पुगिहाल्छ। व्यञ्जन सन्धि भन्नुहोस् होइन, व्यञ्जनसँग व्यञ्जन वा स्वर मिलेर फेरि थोप्लो दिइहाल्नु पर्यो। व्यञ्जनसँग व्यञ्जन वा स्वर मिलेर, नहतारिनुहोस् है, 10:30 सम्म बस्नुहोस्। म नै बसिरहेको छु भने तपाईँले सुख पाउनुहुन्न, तपाईँ बस्नुपर्छ है। अब तपाईँको छुट छ नत्र। अझै यहाँ मैले केही प्राविधिक कुराहरू देखाउनु छ, एउटा क्वेसनको कम्तीमा साङ्गो उत्तर त लिएर जानुहोस्। व्यञ्जनसँग व्यञ्जन वा स्वरको मेल हुने भनिदिनुहोस्, सकियो। यहाँभन्दा धेरै चाहिँदैन है, यहाँबाट लेख्नै पर्दैन, यसका प्रकार सरकार केही पनि छैनन्, भए पनि त्यो एक दुईवटा अलिअलि मिही प्रकारहरू छन्, लेख्नु जरुरत छैन, लेख्नु जरुरत छैन। अनि व्यञ्जनसँग व्यञ्जन वा स्वरको मेल हुन्छ। अब लेखिदिनुहोस् सिधै, उदाहरण भन्नुहोस्, जस्तै भन्नुहोस्, दिइहाल्नुहोस्, फ्याट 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 दिनुहोस्। दिग, दिग प्लस अम्बर, दिप होइन, स्वरसँग मिलेको हो क्या यो चाहिँ। दिग प्लस अम्बर, अम्बर, दिगम्बर, दिगम्बर, यो चाहिँ यहाँनिर व्यञ्जन छ, यहाँनिर स्वर छ। जगत प्लस नाथ, जगत यहाँ व्यञ्जन छ, यहाँ व्यञ्जनै छ, नाथ, नाथमा त व्यञ्जनै छ। जगन्नाथ, जगन्नाथ यसरी बनिराखेको देख्नु भएको छ तपाईँले। कुनै कुनै चन्द्रबिन्दुवाला पनि हुन्छ यसमा, पञ्चम वर्णहरू पनि परिवर्तन हुने पनि हुन्छ। कुनै वाकमय, वाक प्लस मय, वाक प्लस मय, वाक र मय, यहाँनिर पनि क छ, यहाँनिर पनि म छ। वाक प्लस मय यो पञ्चम वर्णमा जान्छ, वाङ्मय, वाङ्मय यसरी बनेको छ। यो सम प्लस सार पनि यस्तै हो। सम प्लस देश, हेर्नुहोस् न, यो पनि व्यञ्जन, यो पनि व्यञ्जन, व्यञ्जन व्यञ्जन मिले पनि हुन्छ, व्यञ्जन र स्वर मिले पनि हुन्छ, बराबर सन्देश, यो पनि भयो, सन्देश भयो। अब विसर्ग सन्धि छ होइन बाह्यमा, लास्ट लामो उत्तर भएको छैन, मलाई थाहा छ, यतिलाई लामो भन्नै मिल्दैन। यदि कसैले लामो भयो भन्छ भने केही भाषा त लेखा छैन, सबै कुरा अटाएको छ। अब के लेखेको छ, 3 नम्बरमा पुग्यौँ होला है हामीले। यो 3 नम्बर, त्यो नम्बरिङ चाहिँ त्यहाँ मैले भुलेँ कि के भयो, अघि के लेखेको थिएँ। विसर्ग सन्धि भन्नुहोस्, विसर्ग सन्धि भन्नुहोस्, विसर्ग सन्धि भन्नुहोस्। विसर्गमा जम्मा एउटा बुँदा लेखिदिनुहोस् न, अनि दुईटा उदाहरण दिए भइहाल्छ नि। विसर्ग सन्धि भनेको कस्तो हो भन्दाखेरि विसर्गसँग स्वर वा व्यञ्जनको मेल हुने भनिदिनुहोस् जम्मा जम्मी। विसर्गसँग स्वर वा व्यञ्जनको मेल हुने भनिदिनुहोस्। स्वर वा व्यञ्जनको मेल हुने वा व्यञ्जनको मेल हुने, व्यञ्जनको मेल हुने, विसर्गसँग स्वर वा व्यञ्जनको मेल हुने भनिदिनुहोस्। जस्तै दिइहाल्नुहोस्, धेरै चाहिँदै चाहिँदैन होइन। अब यसमा चाहिँ काहीँ अर आदेश हुन्छ, काहीँ के हुन्छ, त्यो अलिकति फरक्कै खालको हो यो हुन चाहिँ होइन। काहीँ स, अब यस्तो तपाईँले देखाउन सक्नुहुन्छ, यहाँ अर आदेश पनि हुन्छ कहिलेकाहीँ है, ख्याल गर्नुपर्छ है। काहीँ अर हुन्छ, काहीँ चाहिँ स आगम पनि हुन्छ। यो मोटो स, पेट काटेको स, पातलो स पनि आगम हुन्छ। यस्तो प्राय विसर्गमा खरवसाना यो विसर्जनीय नाम भन्छ, खरवसानायो विसर्जनीय नाम भन्छ। अब त्यो काहीँ खर भनेको त्यो अर आगम हुने भनेको हो क्या, अर आगम हुने भनेको। अनि काहीँ काहीँ स स स आगम हुन सक्छ, यस्तोमा आगम हुने, यो सम्म देखाइदिउँ, आगम हुने भनिदिनुहोस्। अनि ट्याक्क उदाहरण राख्नुहोस्, नि प्लस जन, नि प्लस जन निर्जन बनेको छ। नेपालीमा चाहिँ निर प्लस जन निर्जन हुनुपर्ने, तर संस्कृतको रूपमा चाहिँ नि प्लस जन निर्जन भन्ने बन्छ होइन। अनि श्रेय प्लस कर, श्रेयस्कर भन्ने शब्द बनिराखेको छ। यो पातलो स आउँछ यसमा, श्रेय कर, श्रेयस्कर भनेर आउँछ। अब काहीँ काहीँ अध अध थोप्लो गति, अधो गति भइदिन्छ। ओ आगम पनि, अझ यहाँ ओ छुटेछ, अधो गति हुन्छ, अधो गति। ल सकियो, अब भयो। अब हामीले आन्तरिक र बाह्य सन्धिको चर्चा गरिसक्यौँ। अब हामी डाइरेक्ट अब सिधै क्वेसनले के मागेको छ, सन्धि शिक्षणको महत्व। अनि यसमा 6वटा जति लेखे पुग्यो। अहिले त हामीले 7 नम्बरको हल गर्यौँ नि त, 7 नम्बरलाई त यति त चाहिहाल्यो नि, यति त लेख्नु पर्यो नि त 7 नम्बरलाई। अब सन्धि शिक्षणको महत्व भनेपछि अब ट्वाक्क फेरि अलिक ठुलो ह्यान्डराइटिङमा ट्वाक्क सन्धि शिक्षणको महत्वलाई निम्न अनुसार प्रस्तुत गरिएको छ नलेख्नु, जे पायो त्यही। सन्धि शिक्षणको महत्व भन्नुहोस्। अब सक्यो नि त त्यहाँनिर सन्धि शिक्षणको महत्व ट्वाक्क लेख्ने अनि अन्डरलाइन गर्ने। अब 3 नम्बरको भएको हुनाले 6वटा जति बुँदा लेखे पुग्छ, तर हामी लेखिदिउँ न, जानेको छ भने 10-12वटै लेखिदिउँ फटाफट। अब 10-12वटा मात्रै लेखे होइन, 3 नम्बरको लागि 6 बुँदा चाहिँ इनफ हुन्छ है साथीहरू, प्रशस्त हुन्छ। 3 नम्बरको लागि 6 भन्दा बढी लेख्नै पर्दैन। अब सन्धिबाट के हुन्छ त, महत्व के हो त सन्धि? यो त 9मा लेख्नुपर्छ नि त बुँदा त, यसको त 9मा टुङ्गिनुपर्छ। महत्व आवश्यकता यस्तो दर्शाउनलाई त 9मा राख्नुपर्छ। शब्द निर्माण प्रक्रियाको जानकारी प्राप्त गर्न, के किन पढाउने सन्धि भन्दा शब्द निर्माण प्रक्रियाको कति भन्नुहुन्छ त्यति लेखिदिन्छु म। शब्द निर्माण प्रक्रियाको जानकारी प्राप्त गर्न, जानकारी प्राप्त गर्न माथि लेख्छु है, जानकारी प्राप्त गर्न कमा, कमा त्यहाँनिर कमा हाल्नु पर्यो, त्यहाँ पूर्णविराम पूर्णविराम केही हुँदैन। फटाफट सार्दै हुनुहुन्छ होला, मैले मेट्दै पनि छु। अब एन्सर 5-7वटा बुँदा लेखेपछि त सकिहाल्यो। त्यस्तै गरेर संस्कृत तत्सम शब्दहरूको प्रयोगावस्था बुझ्न, संस्कृत तत्सम शब्दहरूको, तत्सम शब्दको प्रयोगावस्था बुझ्न, प्रयोगावस्था, यो धेरै संस्कृत बुझाउँछ क्या यसले, प्रयोगावस्था बुझ्न। बुँदामा एकरूपता चाहियो, सबैमा न भनेपछि न चाहियो, त्यहाँ अर्को रूपता तपाईँले त्यहाँ ल्याउनै पाउनुहुन्न होइन। शब्द भण्डारको वृद्धि गर्न, सन्धि पढेपछि शब्द भण्डारको पनि वृद्धि हुन्छ, शब्द भण्डारको वृद्धि गर्न। 3 नम्बर हो, 6वटा लेखे पुग्छ, तर म बढी लेखिदिन्छु। शब्द भण्डारको वृद्धि गर्न, शब्द भण्डारको वृद्धि गर्न। फेरि अर्को बुँदा जानुहोस्, सन्धि विच्छेद, सन्धि विच्छेद सम्बन्धी ज्ञान हासिल गर्न भन्दा पनि भइहाल्छ। सम्बन्धी ज्ञान हासिल गर्न, ज्ञान हासिल गर्न, यो पनि पाइयो गर्नलाई। त्यस्तै गरेर अरू के बनाउने? शब्दको स्रोत थाहा पाउन पनि हुन्छ। तत्सम तद्भव आगन्तुक। ल, शब्दको स्रोत थाहा पाउन सन्धि शिक्षण गर्ने है। के का लागि भने हो नि त यो त। अस्तिको वर्ष यो महत्व सोध्यो क्या साथीहरू। अब पदवर्ग शिक्षणको महत्व लेख्नुहोस् भन्थ्यो, अब नाम शिक्षणको महत्व लेख्नुहोस् भन्यो भने त केही न केही त जुराएर बनाएर लेख्नु पर्यो नि। कसैको किताबमा छैन लेखेको, कसैको किताबमा हेरे हुन्छ, कसैको किताबमा छैन त्यस्तो लेखेकै छैन, पटक्कै छैन। अब शब्द क्वेसन चाहिँ महत्व लेख्नुहोस् भनेर आइदियो। अब शब्दको स्रोत थाहा पाउन, व्याकरणिक व्यवस्थाको बारेमा जानकारी प्राप्त गर्न, व्याकरणिक व्यवस्था बारे बुझ्न भने पनि हुन्छ। अब आफ्नै भाषामा मिलाउने त हो नि यो त, बुझ्न होइन। अर्को सर्ग प्रक्रियालाई बोध गर्न, सर्ग भनेको उपसर्ग प्रत्यय बुझ्नलाई पनि यो काम लाग्छ। सर्ग प्रक्रिया बारे बोध गर्न। बनाइदिनुहोस् न यस्तै यस्तै बुँदाहरू। सन्धि शिक्षण गरेर के थाहा हुन्छ, के जानिन्छ भने त हो नि। तत्सम शब्दहरू शुद्ध गरी लेख्न, तत्सम शब्दहरू शुद्ध लेखनमा पनि मद्दत गर्छ। तत्सम शब्दहरू शुद्ध गरी लेख्न, शुद्ध गरी लेख्न, तत्सम शब्दहरू शुद्ध गरी लेख्न। मैले यो अलिक मुदा जबरजस्ती बढाइदिएको है यहाँ तपाईँलाई। 6वटा भन्दा बढी लेख्नु आवश्यक छैन, 3वटा 3 नम्बरको छ। शब्दहरूको उच्चारण प्रक्रिया थाहा पाउन यसले मद्दत गर्छ। श्रेय जोड कर, श्रेयस कर, होइन। शब्दहरूको उच्चारण प्रक्रिया थाहा पाउन, थाहा पाउन, उच्चारण प्रक्रिया थाहा पाउन। अर्को बुँदामा जानुहोस्। स्वर व्यञ्जनहरूको प्रयोग अवस्था थाहा पाउन भनिदिनु न। स्वर व्यञ्जन भनेर त्यत्रो हामीले अघि भने होइन, स्वर व्यञ्जन वर्णहरूको प्रयोग अवस्था थाहा पाउन, प्रयोगावस्था थाहा पाउन भनिदिनुहोस् है। सबैमा बुँदामा एकरूपता छ कि छैन हेर्नुहोस् यहाँनिर। थाहा पाउन कतिवटा भइसक्यो? अघि एउटा लेखेको थिएँ, 2 3 4 5 6 7 8 9 10वटा पो भइसकेछन् होइन। भाषिक व्यवस्थाबारे जानकारी लिन, भाषिक जान्ने मान्छेले लेखिदिन्छ। भाषिक व्यवस्थाबारे जानकारी लिन, भाषिक व्यवस्था पनि केही न केही थाहा हुन्छ, जानकारी लिन सन्धि शिक्षण गर्न पर्छ। अब लास्ट है, 12वटा भन्दा त नलेखौँ भाइ, 12वटा भन्दा परेन। नेपाली भाषामा भाषिक क्षमता वृद्धि गर्न भनिदिनुहोस्। अब नेपाली भाषामा भाषिक क्षमता, यो सन्धि बुझ्ने मान्छेले भाषिक क्षमता आर्जन गर्छ, भाषिक क्षमता आर्जन गर्न। ल जा त भयो। ल अब गर्न भन्यो अनि अन्तिममा पूर्णविराम लगाइदिनुहोस् होइन। आदि भनेर लेख्नु त्यो आवश्यक छैन होइन। अब लेखिदिँदा पनि हुन्छ, यो बिग्रिन चाहिँ बिग्रिँदैन, तर आदि भनेर तल्लो लाइनमा कहिल्यै नझार्नु होला, त्यही लाइनमा लेख्नुपर्छ आदि भनेर। अब लास्टमा एक वाक्य भन्दा बढी निष्कर्ष चाहिँदैन, सकियो एन्सर। अब सकियो है, अब सकियो। अब निष्कर्ष लेख्दा यस प्रकार, अतः, तसर्थ, यसकारण, माथिका बुँदाहरूका आधारमा यहाँ त्यहाँ केही लेख्नु पर्दैन, सिधा सिधा जे हो त्यही लेख्ने, बानी छोडिदिनुहोस् त्यस्तो। त्यो अन्त्यमा भन्नुपर्दा, निष्कर्षमा भन्नुपर्दा, साँच्चीकैमा भन्ने हो भने अन्त्यमा पनि के गर्नुपर्दा भनेर त्यस्तो नलेख्नुहोस् तपाईँ। त्यस्तो त्यो नराम्रो भाषा हुन्छ। त्यस्तो खत्तम शैलीको प्रयोग गरेर कहिले सक्नु हौ? पुरानो पद्धतिलाई छाडिदिनुहोस्, त्यागिदिनुहोस् न अलिअलि त, होइन? सन्धि अब निष्कर्ष भनेको के का आधारमा? आन्तरिक बाह्यको कुरा गरेका छ हामीले, अनि यहाँ महत्त्वको कुरा गरेका छ, सबैलाई जोडजाड गरेर एक वाक्य बनाइदिनु न। सन्धि प्रक्रिया प्रक्रियामा आन्तरिक र बाह्य, खोइ मैले कहाँ लेखेँ यसरी, यस प्रकार कहाँ लेखेँ मैले, खोइ बिग्रियो बिग्रियो। यस प्रकार लेख्दा नलेख्दाखेरि बिग्रिन्छ एन्सर। के को बानी हो तपाईँको, लु भन्नुहोस् त। यस प्रकार यसरी अन्त्यमा केही चाहिँदैन, सिधा ठाडै लेख्ने हो। सन्धि, डबल सन्धि लेखेको छु, के गर्नु सन्धि तपाईँलाई भन्दा भन्दै। सन्धि प्रक्रियामा आन्तरिक र बाह्य, अब अलिकति त माथिको कुरा पनि च्वास्स छुनु पर्यो नि त, अर्ली काँडैले जस्तो होइन, च्वास्स पारिदिनु पर्यो त्यो, होइन, मिलाउनु पर्यो थोरै। सन्धि प्रक्रियामा आन्तरिक र बाह्य रूपमा, आन्तरिक र बाह्य रूपमा शब्दमा मेल भई, शब्दमा मेल भई नयाँ शब्द बन्ने भएकाले, हेर्नुहोस् है, अब महत्त्वको कुरा पनि यही वाक्यमा म खिचिदिन्छु। सन्धि प्रक्रियामा आन्तरिक र बाह्य रूपमा शब्दमा मेल भई नयाँ शब्द बन्ने भएकाले भाषा शिक्षणमा शब्द ज्ञान, शब्द संरचनाको भनिदिनु न, शब्द संरचनाको ज्ञान प्राप्त गर्न सन्धि शिक्षण उपयोगी देखिन्छ। हेर्नुहोस् त, खिचेर ल्याएको, सकियो एन्सर, ट्याक्र्याक्कै सकियो। र समय पनि 10 बजेर 20 मिनट गएछ। आज त मैले यो एउटा क्वेसनको एन्सर लेखेँ, अरू कहीँ देख्नुभयो तपाईँले? प्याराग्राफ देख्नुभयो कहीँ? पहिलो अनुच्छेद सुरुको 2-3 वाक्य र लास्टको 2 वाक्य बाहेक कहीँ देख्नुभयो? अब अझै बस्नुहोस् एकछिन, 5 मिनट धैर्य धारण गर्नुहोस्। रस, छन्द, अलङ्कार, समालोचना, अनुसन्धान, भाषिक मूल्याङ्कन, दोस्रो भाषा, पहिलो भाषा, तपाईँको व्याकरण, अनि यो तपाईँको यो भाषिक सम्पादन, प्रुफ रिडिङ, के जाति उजाति, सिकाइ सहजीकरण, फलानु, भाषाको इतिहास, सबै यही स्टाइल हो, कुनै पनि प्याराग्राफमा लेखिँदैन। यस्तो स्टाइल सिकाउँदा सिकाउँदै यहाँ सयौँ मान्छे पास गराइसकेको छु मैले, सयौँ साथीहरूले यसलाई फलो गरिसक्नु भएको छ। यो तपाईँले चान्चुने कुरा नलिनु होला, किनभने यो चाहिँ तपाईँको शैलीले धेरै काम गर्छ लेखाइमा। अब एउटा कुरा चाहिँ के छ भने तपाईँको कपीहरू मैले धेरै विभिन्न हेरिरहेको छु, अशुद्धता तपाईँले नेपाली माविको जाँच दिने मान्छेले प्रस्तुतिकरण ती ह्रस्व लेख्नुहुन्छ, फलानु दीर्घ लेख्नुहुन्छ, ह्रस्व लेख्ने दीर्घ लेख्नुहुन्छ। अब ह्रस्व दीर्घ धेरै देखिने गरी ह्रस्व दीर्घ तपाईँको गल्ती छ भने तपाईँ पास हुन सक्नुहुन्न, सुधार्नुहोस् आफूलाई बेलैमा। ह्रस्व दीर्घ तपाईँको गडबडी गर्न पाइँदैन, 1 2 3 पाइँदैन, एउटा दुईटा आक्कल झुक्कल बिग्रिनु बेग्लै कुरा हो। पदयोग विभक्ति अझै पनि छुटाएर लेख्ने, नामयोगी अझै छुटाएर होइन तपाईँले लेखिरहनु भयो भने यो चाहिँ बडो नराम्रो कुरा हुन्छ। त्यसैले एन्सरहरूलाई एकदमै साथीहरू कसो गरेर हुन्छ, अब शुद्धता कायम गर्नु पर्यो। तर त्यसका लागि पहिलो शर्त चाहिँ के हो त, हामीलाई विषयवस्तुको जानकारी हुनु पर्यो। विषयवस्तु चाहिँ पढेर जानिन्छ क्या साथीहरू, जानिन्छ। मैले नपढाउँदा पनि तपाईँले जान्नुहुन्छ, किनभने त्यो विषयवस्तु बिएड एमएडमा पढेका चिज छन्, सरस्वती यो यस्तो हो, यो यस्तो हो भन्ने थाहा हुन्छ। मात्रै लेख्ने पन मिलाउनुहोस् न, अनि क्वेसन एटेम्प गर्नुहोस्। लु हेरौँ त, फर्स्ट पेपरमा 35 ल्याउनुहोस्, सेकेन्ड पेपरमा 10वटा क्वेसन मैले भनेको स्टाइलमा 10वटा एटेम्प गरेर आउनुहोस्, तपाईँ पास हुने म ग्यारेन्टी दिन्छु। ल अब क्वेसन छोडेँ भन्नुभयो भने चाहिँ अब मेरो केही लाग्दैन। 10वटा क्वेसन एकदम स्टाइलिस्ट पारामा लेखेर आउनुहोस्। हस्, बाई। भोलिदेखि म नयाँ युनिट सुरु गर्छु।